नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला भित्री मधेस मदन भण्डारी हाइवे सिन्धुलीको यो दुधौली नगरपालिकामा पर्ने क्षेत्रमा छौँ है हामी। यो चाहिँ अब यो आसपास चाहिँ अब दुधौली नगरपालिका पर्छ। अब हामी सिन्धुली माडीतर्फ अगाडि बढ्दैछौँ। यहाँबाट भिमानपछि सिन्धुली माडीसम्म पुगेर अनि बिपी राजमार्ग समाउँदै काठमाडौँ पुग्नुपर्नेछ। यो सबै काठमाडौँतर्फ जाने गाडी है, यो काठमाडौँ पुग्ने गाडी हो है। पूर्वबाट आएको होला यो आइस। ल ए यस्तो छ है, सम्म छ उतातिर त। अब यो दुधौली नगरपालिका पर्छ यो। यस्तो छ है यहाँ। ए आहा, राम्रो छ यहाँ, ठाउँ राम्रो छ जे होस्। अब सिन्धुली पनि राम्रै ठाउँ है। बजार आसपास चाहिँ अब समतल भूभाग छ है। अब त्योभन्दा अब बजार आसपास समतल भूभाग छ अनि विभिन्न ठाउँहरू। यो समतल भूभाग चाहिँ अब सिन्धुलीको अब छ धेरै ठाउँसम्म। उहाँ मरिन गाउँपालिका उता कपिलाकोट छाप भन्ने स्थानसम्म पुरै समतल भूभाग हो है। यो सिन्धुली अब समतल भूभागहरूमा निकै धान फल्ने क्षेत्र है सिन्धुली जिल्ला पनि, र अन्य पहाडी इलाकामा पनि फल्छ फल्न त। ल यो हाइवेमा हामी राइड गर्दैछौँ है। यात्रा अनवरत छ, जिन्दगी यात्रा हो है। यात्रामा आफ्नो पलहरू सेयर गर्दै अगाडि बढ्दै भ्लगिङ गर्दै यस्तै त हो जिन्दगानी। ल यता गाउँ छ, सर र घरहरू छ रोड छेउमा है, चट्ट लाएर। यता पनि घर छ। ऊ तल अलि गाउँ ठुलै गाउँ हो कि यहाँ। अब रोड छेउछेउको मात्रै देखिन्छ, रोडमा हिँड्ने मान्छेले खिच्दाखेरि होइन। तलखा खोला पुल है यो चाहिँ। ल तलखा खोला पुल, ल चट्ट पक्की पुल छ है। आनन्दले सर र यता निकै झपक्क बस्ती छ है, यता चाहिँ बस्ती झपक्क छ। यी सिन्धुलीमा पनि यस्तो चल्छ, टुकटुक अटो रिक्सा। यतै साइड साइडमा घर छ, आफ्नै स्टाइलको घरहरू छ है, चट्ट सानो टक्क होइन। भूकम्प आउँदा पनि त्यति असर नगर्ने। ए टुकटुक यहाँ सिन्धुलीमा पनि बजार आसपास समतल भूभागमा मस्तले चल्छ है यो रिक्सा, अटो रिक्सा, अटो भन्छ है यहाँतिर चाहिँ। ल दामी छ है, दामी। ल यहाँ गहुँ हो, गहुँ यो गहुँ यहाँ पाकेको छैन है, यो फागुनतिर चैत्रतिर पाक्छ यो गहुँ रोप्या रहेछ। गहुँ पनि फल्छ है सिन्धुलीमा, गहुँ दाल अनेक लहरी दाल अरू अरू दाल होइन। माथि माथि भटमास फल्छ, आलु फल्छ, भयो भयो उब्जाउ फल्छ। माथि पहाडी इलाकाहरूमा कोदो फल्छ, सबै फल्छ कि। हुन त नेपालको जुनसुकै इलाकामा जिल्लाहरूमा नेपालभरि नै अन्न उब्जाउ हुन्छ होइन। कृषि प्रधान देश भन्छ। अब कृषि प्रधान अब त नाम मात्रै रहने हो, कुनै बेला कृषि प्रधान थियो रे नेपाल भन्ने मात्रै हुने हो कि। अब कसैले कृषि गरेको हुँदैन। ऊ यहाँ फापर रहेछ छेउछेउ है। अब कृषि कमाइले होइन, कृषि गरेकै हुँदैन भन्ने पनि होइन होइन। कतिपयले अहिले व्यवसायहरू, तरकारी व्यवसाय गर्ने, के अरे आधिकारिक रूपमै व्यवसाय गर्ने होइन, भैँसी पालन, गाई बाख्रा पालन गर्ने अहिले चाहिँ अलि बरु फस्टाइरहेको छ। बिचमा यो डाउन भए पनि होइन। त्यस्तै हो, नेपाल कृषि प्रधान देश भनिन्छ। दक्षिण कोरियामा पहिला पहिला नेपाली गहुँ पठाउँथ्यो अरे, त्यस्तो के अरे गहुँ पठाउँथ्यो अरे खानाको लागि। अहिले नेपालबाट कामदार लान्छ है दक्षिण कोरियामा। यस्तो छ हालत देशको है। अब देशको हालत के भन्नु, देशको युवाको हालत खराब छ देशको भन्दा नि। अब मेन कुरो देशको हालत खराब भएर युवाहरूको हालत खराब भएको छ, खाडी जानु परेको छ। दक्षिण कोरिया त्यो बेला नेपालबाट गहुँ पठाउनु पर्ने सहयोगको लागि, खाद्यान्न खानको लागि। अहिले त्यो देश कहाँ पुगिसक्यो विकासको हिसाबमा धेरै माथि पुगिसक्यो होइन। अहिले कामदार लान्छ के, कष्टदायी छ नेपालीलाई होइन। विषयवस्तु उठाउनु हुँदाखेरि त बोल्नै पर्यो।
यसरी मोटो भ्लगिङ गर्दै आफ्नो विचार सेयर गर्ने हो, विचार प्रस्तुत गर्ने हो। यस्तै त हो नि, विचार मन्थन भएर नै एउटा सकारात्मक विचार आउँछ अनि समाजलाई प्रभाव पर्न सक्छ है। सकारात्मक प्रभाव छर्नुपर्छ हामीले भन्ने मलाई लाग्छ है। अब जसलाई विचार मनपर्छ उहाँहरू जोडिन सक्नुहुन्छ है, जोडिनुहोस् न, जोडिनुहोस्। ल चट्ट यस्तो किसिमको घर छ, चट्ट लाएर ढुङ्गाले छाएको घर है टक्क। ए यो आँपको रुख है, आँप केरा यो गर्मी ठाउँमा फल्ने हो। सिन्धुली पनि गर्मी ठाउँ हो। गर्मी भने मतलब उत्पातै उहाँ विराटनगर झापा होइन, यता रौतहट कता कता धनगढी जस्तो गर्मी त हुँदैन, ठिकैको मौसम। आँप फल्छ, सुपारी फल्छ है, गर्मी आमको खानेकुरा पनि फल्छ, त्यस्तै हो। त्यही हो, अब सबै फल्छ। अब कृषिमा अब यस्तो छ, अब कृषि गर्दा पनि अब के छ भन्दाखेरि अब व्यावसायिक रूपमा कृषि गर्दा पनि वास्तविक किसानले चाहिँ भाउ पाइरहेको हुँदैन। अब टमाटर खेतीले काउली खेती, अनेक तरकारी खेती, सब्जी खेती गर्नेले बारीबाट भाउ पाइरहेको हुँदैन होइन। उसले चाहिँ केन्द्रसम्म लगेर मुख्य केन्द्र बजारसम्म लगेर बिचमा खाने चाहिँ ठेकेदार हो। वास्तविक दुःख गर्ने किसानले चाहिँ उचित मूल्य पाइरहेको हुँदैन के। उचित मूल्य पायो भने यहाँ व्यवसायहरू फस्टाउँछ। त्यस्तै हो। अब कृषि प्रधान देशको कुरा छोडौँ, अब हामी अगाडि विषयवस्तु चेन्ज गर्दै अगाडि बढ्छौँ रफ्तारमा। अब यहाँबाट अगाडि भिमान पुग्नु छ होइन। भिमान अब लगभग कति 30 किलोमिटर कति देखाइरहेछ अघि परबाट। भिमानपछि हामी सिन्धुली माडी सदरमुकाम, सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडी पुग्नु छ। त्यस पश्चात हाम्रो काठमाडौँतर्फको यात्रा। ल समतल भूभाग है यो चाहिँ, अब यो समतल भूभाग छ पारीसम्म है, चट्ट लाएर सिन्धुली। यहाँ चाहिँ यो जग्गाहरू यहाँ घर बनिरहेछ है, नयाँ घर बनाएर छ चट्ट लाएर। होइन घर त होइन रहेछ, दुधौली नगरपालिका अस्पताल, यो भित्र अस्पताल रहेछ। त्यहाँ चाहिँ 5 नम्बर वडा कार्यालय रहेछ है दुधौली नगरपालिकाको। यहाँ खेत खाली छ अझै, तर बिचबिचमा यी घर बनाइसकेको छ। ए यहाँ खेत खाली छ, ऊ पर पर मान्छेले जग्गा जमिन घरेडी किनेर चाहिँ होइन ऊ बनाइसकेको छ। यो चाहिँ झपक्कै अब बस्ती बस्छ है पछि चाहिँ, अब यो अहिले बसाइसकेको छ मान्छेले है। यो जति पनि खेत खाली छ यहाँ चाहिँ अब पछि भनेको यो खेत यहाँ उब्जाउ हुनेवाला छैन, यहाँ घर हुनेवाला छ टक्क। यस्तै हो है, भरिभराउ छ। पहाडी इलाकाबाट तल बसाइ सर्ने क्रम जारी छ। समतल भूभागमा मान्छेले सहजता, सुविधा, सेवा खोजिरहेका हुन्छन्। अब यस्तै हो है। अब यो चाहिँ अब बकवासै भयो जस्तो लाग्छ, तर वास्तविक कुरा हो, यस्तै हो। ठाकुर खोला पुल है यो चाहिँ, ठाकुर खोला पुल। ल पुल यस्तो फराकिलो छ। यो मदन भण्डारी भित्री मधेस हाइवेले गर्दाखेरि यहाँ चाहिँ विकासको गति अगाडि बढिरहेको छ। विकासको गति पहिलो आधार भनेकै यातायात हो, सडक सञ्जाल हो के। सडक सञ्जाल भएपछि त होइन एक जिल्लाबाट अर्को जिल्लामा जाने, पर्यटन व्यवसाय फस्टाउने, आर्थिक चलायमान हुने, यस्तै विषयहरू हुन्। त्यसैले अब हामी अगाडि बढ्दैछौँ भनेर अब के गर्नु है, घाँटी फुलाएर पनि अब आफ्नै घाँटीलाई समस्या आउँछ भन्ने मेरो विचारमा छ। त्यसकारण फेरि शान्त हुनै पर्यो, उत्तेजना भएर कामै छैन। यो डकाहा भन्ने अब हामी अगाडि डकाहा भन्ने स्थानमा पुग्छौँ, दुधौली नगरपालिकाको यो डका ठाकुर पुल, यहाँ पनि ठाकुर पुल है, यहाँ खोलै खोला छ होइन। यो पक्की पुल, यदि यो पुल चाहिँ गुणस्तरीय बनाएछ के। ल ठिक छ, यो जसले जुन कम्पनीले ठेक्का जिम्मा लिएर बनायो त्यो कम्पनीलाई मुरीमुरी धन्यवाद छ है। ठेक्का जिम्मा लिइसकेपछि त राम्रोसँग बनाइदिनु पर्यो, मेन कुरा त्यही हो। सडक ठेक्का लिने हो, सरकारसँग ठेक्का सम्झौता गरेपछि समय अवधिभित्र निर्माण सम्पन्न गरेर दिनै पर्छ। त्यसले उसलाई पनि फाइदा हो होइन, फाइदा अवश्य हुन्छ, फाइदा बिनाको काम काहीँ पनि हुँदैन। हेर्नुहोस् संसारभरि फाइदा हुन्छ, त्यो अनुरूप ठेकेदार कम्पनीले राम्रोसँग काम गर्नुपर्ने हुन्छ है।
यो भित्री मधेस मदन भण्डारी आयो हेटौँडादेखि उता चतारासम्मको यो ठेक्का जिम्मा लिने कम्पनी, ठेकेदार कम्पनीलाई पनि धन्यवाद छ है। ल रोड चाहिँ राम्रो बनाइदिएको छ है। अब म नाम लिँदिनँ, अब ल त्यो कम्पनीलाई पनि धन्यवाद छ। नाम त मलाई याद भए जस्तो छ, तर फेरि खै ठ्याक्कै त्यही हो भन्ने चाहिँ यकिन छैन, त्यसकारण भन्नु हुँदैन। ल जे होस्, यो ठेक्काको जिम्मा लिएर यो सडक चाहिँ यत्तिको राम्रो बनाइदिएकोमा यो कम्पनीलाई पनि धन्यवाद। होइन भने कतिपय ठेकेदार कम्पनी त बिचमा रोड पिच गर्दा गर्दै आधी बजेट क्वापै खाने होइन, भागिदिने त्यस्ता छन् कि नेपालमा। अब भागेपछि भाग्यो, त्यसलाई कारवाही गर्ने त कुनै नाम निशानै हुँदैन के, प्रशासनै सुस्त हुन्छ। अनि फेरि यो भनिरहँदा फेरि के के विधेयक लाएर मलाई अप्ठ्यारोमा त पार्दैन। तर मैले त्यो ऊ गरेको होइन, यो आलोचना एउटा के भन्छ सबै ढङ्गमा भने हो है, कुनै चिन्ता छैन। प्रशासन चाहिँ किनभने कमजोर हुनु भएन कि। जस्तै कुनै पनि सडक सञ्चालन ठेक्काको जिम्मा लिइसकेपछि त्यसलाई समय अवधि तोकिएकै हुन्छ, समय अवधि तोकिएको हुन्छ, कति खर्बमा, कति अर्बमा, कति करोडमा ठेक्काको जिम्मा लिने। उसले जिम्मा लिइसक्यो, त्यसमा चाहिँ उसले आफ्नो कामदारलाई कति दिने, के गर्ने होइन, कसरी बनाउने, गुणस्तर कति इन्चको, कति लम्बाइ के हो होइन, त्यो अनुरूपको पिच गर्नै पर्छ। तोकिएको समयमा निर्माण सम्पन्न गर्नै पर्छ के। यदि गरेन भने प्रशासनले तुरुन्तै कारवाहीको दायरामा ल्याएर त्यसलाई कालो सूचीमा ल्याउने अथवा आजीवन खारिज गर्ने कम्पनी, त्यो व्यवस्था चाहिँ पूर्ण रूपमा हुनुपर्छ नेपालमा। नत्र भने विकासको गतिले कुनै पनि हालतमा ठोकुवाका साथ भन्न सक्छु अगाडि बढ्नेवाला छैन। यो विषयहरू यही प्रस्तुत गर्दै अगाडि बढ्दैछौँ हामीहरू। विचार राख्ने हो होइन, भिडियो खिच्दै मात्रै त भएन, भिडियो सँगसँगै यहाँको विषयवस्तुलाई समेटेर विचार प्रस्तुत गरेर सबै सामु प्रसारण गर्ने होइन। यो विचार मन्थन हुन्छ, ओहो यसले ठिक भन्यो भन्ने हुन्छ होइन। विचार मन्थन सञ्जाल मार्फत सम्बन्धित निकायमा पुग्छ, ओहो यसले सही भनेको रहेछ, यही अनुरूप काम हुनुपर्छ भन्ने पनि यो हुन्छ के, नहुने होइन। बोलेर नहुने भने के होइन, तर सबै ढङ्गले बोल्नु पर्यो होइन। बोलेर देश चल्छ, व्यक्ति चल्छ, समाज चल्छ, यही हो मेरो भनाइ चाहिँ। अब ल यो राजमार्गमा अगाडि बढ्दैछौँ हामीहरू। सिन्धुलीको दुधौली नगरपालिकामा छ है। अब उता बजार सुरु भएपछि कमलामाई नगरपालिका सुरु हुन्छ। ल जुटपानी, यो स्थान चाहिँ जुटपानी भन्ने स्थान रहेछ है, दुधौली नगरपालिकाको। ल ठिक छ। भिमान अझै 26 किलोमिटर, आहा अझै हामी त धेरै तल छौँ है। अब यस्तै छ। आज काठमाडौँसम्मको यात्रा गर्ने, हिजो फाल्गुन 7 गते प्रजातन्त्र दिवसमा झापाबाट यात्रा तय गरेका थियौँ काठमाडौँसम्मको गन्तव्यको लागि। तर हामीले अब के भन्छ हाम्रो गति अनुसार हामी अब हाम्रो सकिएन यात्रा गर्न। आज फाल्गुन 8 गते भइसक्यो होइन। आज पनि पुगेन भने टेन्सन छैन, सिन्धुली जिल्लातिर अब कतै बसिन्छ। अब पुग्न त किन नपुग्नु होइन, सिन्धुली माडीबाट 4 बजे हिँड्दा पनि पुगिन्छ, 8-9 बजे त। 8-9 बजे भनेको काठमाडौँको लागि फेरि त्यहाँ कोही पनि सुतेको हुँदैन। अब हुन त सहर होइन, काठमाडौँ, ललितपुर, भक्तपुर होइन, देशको मेन सिटी भनेको चाहिँ 24 घन्टा नसुत्ने सिटी हो है। अब त्यहाँसम्म पुग्नुपर्ने छ हामीलाई। तर यस्तो हो, हामीलाई हाम्रो शरीर अब धेरै पूर्वको निकै अलि अप्ठ्यारो बाटोहरू चाहिँ गुडाएर शरीर चाहिँ अलि थकी थकी हुँदो रहेछ अहिले चाहिँ। त्यतिखेर चाहिँ लास्टै इन्जोय लियो है विभिन्न बाटोहरूको। अहिले चाहिँ यहाँ त बटार दिने हो, सर बटार दिने मात्रै हो। यहाँ ब्रेक लाउनु पर्ने, घचे घचे गियर चेन्ज गर्ने पर्ने स्थिति छैन, किनकि रोड ऊ छ। सर अब अगाडि गाडी आयो, टर्निङ आयो, खाल्डो आयो भने मात्रै हामीले ब्रेक लाउनु पर्ने, गियर घटाउनु पर्ने हुन्छ। सिधा बाटो छ है, एकनासले गुड्न पायो कि एकनासले हो। फेरि यो लेन चाहिँ अलिकति छोडेरै आउँछ कि, आफ्नो लेनभित्र गुड्दैन। यो चाहिँ मलाई कति पनि उ लाग्दैन। ल ठिक छ है, यो विषयवस्तु सामग्री अब यस्तै हो। बोल्या भने बोलेको भने बोलेको बोलेकै हुन्छ है। अब कुनै पनि माननीयज्यूलाई, नेताज्यूलाई ल्याएर टेलिभिजनमा अब 24 घन्टा कार्यक्रम चलाए पनि त्यो त अब बोलेको बोलेकै हुन्छ। यो सडकमा जति आँखाले हेरे पनि मन लोभ्याउने सडक छ है, राम्रो बनाइदिएको छ। यो ठेकेदार कम्पनीलाई धन्यवाद छ। यो प्रसारण अब अलिकति एकछिन हेरौँ। जगाती 6 किलोमिटर, भिमान 24 किलोमिटर, बर्दिवास 42 किलोमिटर, काठमाडौँ स्ट्रेट जानुपर्ने हुन्छ। सरस्वती क्याम्पस अगाडि बढ्दैछौँ हामीहरू। र यस्तै हो यो प्रसारणलाई अब एकैछिन यहाँ गाउँ रहेछ है, एकैछिन त देखाउनै पऱ्यो खै प्रसारणलाई यहीँ रोकाउँ कि भनेको है। अब घरहरू होटल सर्वश्रेष्ठ यहाँ होटल रहेछ है, यहाँ खाने बस्ने व्यवस्थाको सुविधा रहेछ। ल ठिक छ। डकाहा, ल डकाहा सुरु भयो। अब डकाहा सुरु भयो, सिन्धुलीको डकाहा भन्ने स्थान, दुधौली नगरपालिका अन्तर्गतको डकाहा। ल यहाँ त्यहाँ पनि एउटा घर, पक्की घर ठडाउँदैछ है, त्यति घर चट्ट लगायो पारिवारिक घर, अनि यहाँ पनि ठडाउँदैछ है। अब घर त अब एक महिना दुई महिनामै ठडाइहाल्छ, पैसा चाहियो मेन कुरा पैसा। त्यसकारण ल अगाडि बढ्छौँ हामीहरू। डकाहा डकाहा, ल ओहो ल सो गरौँ न त, यहाँ पनि गरेको राम्रो, उ यहाँ अगाडि गरौँ। अब यो स्थानबाट अगाडि बढ्छौँ फेरि। ल यहाँ चाहिँ बस्ती अलि डकाहामा चाहिँ अलि बस्ती बसिसकेको छ है, अलिकति ठुल्ठुलो घर बनाइसकेको छ मान्छेले। अब पैसा भयो भने त घर त बनाउन सकिन्छ जुनसुकै स्थानमा चट्ट लाएर। अब सबैसँग पैसा छ भने त अलिअलि हुन्छ होइन, अनि उसमा बनाएर हुन्छ कि लोनमा बनाएर हुन्छ मान्छेले है। मान्छेले देख्दाखेरि दुनियाँले देख्दा ओहो यत्रो पक्की घर ठडायो यहाँ त्यहाँ भन्छ। यो घर यतिको घर ठडाउनु पनि कतिको मेहनत हुन्छ कि, रगत पसिना चुहाएर होइन, सबैको सहजै सबैको व्यापारै फस्टाउँछ, व्यवसाय फस्टाउँछ, के अरे पुर्ख्यौली सम्पत्ति हुन्छ भन्ने हुँदैन कि। त्यसमा मेहनत कति वर्षदेखिको थोपा थोपाको होइन आँसु पसिना रगत जम्मा गरेर होइन, त्यतिले पनि नपुगेर यस्तो महँगो छ कि सरसामान यस्तो महँगो छ होइन, त्यसले पनि नपुगेर जग्गालाई धितोमा राखेर ब्याजमा चर्को ब्याज दरमा चाहिँ के अरे घर बनाउनु पर्ने हुन्छ। हामीले देख्दा चाहिँ ओहो ठडाएछ भन्ने हुन्छ कि सबै के अरे धेरैको त्यही त छ नि, कोही कोहीले हो आफ्नो क्यासले बनाउने भनेको भाग्यको कुरा हो। तर सकारात्मक सोच्नुपर्छ होइन, त्यसमा कुनै चिन्ता छैन। सकारात्मक सोचेर अगाडि बढ्यो भने, खुसी भएर अगाडि बढ्यो भने जे पनि गर्न सकिन्छ। मात्रै तपाईँ स्वस्थ हुनु पर्यो, तपाईँको हात खुट्टा चल्नु पर्यो, जे पनि गर्न सकिन्छ। ल त यो त अब ठुलै भाषण जस्तै भयो है। घाटगाउँ रे अब यो यहाँबाट सुरु हुन्छ घाटगाउँ अगाडि है, त्यो पारी घाटगाउँ। आहा घाटगाउँमा खोइ अब हामीसँग ड्रोन त छ, ड्रोनको भिडियो त हामीले लगाएकै छैनौँ। अब त्यो घाटगाउँ सम्म छ है, सम्म है। मदन भण्डारी हाइवे भित्री मधेस हाइवेलाई यति राम्रो बनाएको छ। ल यहाँ कुन कुन प्रदेश सरकार, सङ्घ सरकार होइन, कुन कुनको अब यो बजेटद्वारा अनि कुन ठेकेदार कम्पनीले बनाएको हो यति राम्रो। ल मुरी मुरी धन्यवाद छ होइन। राम्रो र राम्रो प्रशंसा दिनै पर्छ, नराम्रोलाई आवाज उठाएर दबाउनै पर्छ, बुलन्द हुनै पर्छ भन्ने मेरो धारणा छ। ल त आजको यो प्रसारण हामीले यो दुधौली सिन्धुली मदन भण्डारी हाइवेबाट यहीँ सकाउँछु। हवस् त, धन्यवाद।